मेलम्ची आयोजना कार्यान्वयन निर्देशनालयका अनुसार काठमाडौँवासीको घर कम्पाउन्डमा जोडिसकेको धारोमा पानी आउन अझै एक वर्ष कुर्नुपर्नेछ। घर घरमा पानी पुर्याउने लक्ष्य अनुसार काम भए पनि स्वचालित प्रणाली अझै जडान हुन बाँकी छ। उपत्यकाका विभिन्न वितरण सञ्जालमा भल्भ चेम्बर बनाउने, पाइपलाइन विस्तार गर्ने, खानेपानी ट्याङ्की बनाउने काम अन्तिम चरणमा पुगेको छ। आयोजनाले पाइप बिछ्याउन खनेको सडक कालोपत्रे गर्ने र घर घरमा धारा जडान गर्ने काम पनि लगभग सकिएको जनाएको छ।
यो चरण अन्तर्गत चाहिँ नि यो 27.5 किलोमिटर टनलको काम, त्यसपछि आएर हेडवर्क्सको काम, त्यसपछि आएर चाहिँ नि यो हाम्रो एउटा ट्रिटमेन्ट प्लान्ट थियो। ट्रिटमेन्ट प्लान्टको चाहिँ हाम्रो सम्पन्न नै भइसक्यो। यसको टेस्टिङ एन्ड कमिसनिङ भइ नै सकेको छ। टनलको पनि अन्तिमै चरणमा पुगिसकेको छ र हेडवर्क्सको काम अलिकति बाँकी छ। अब भनेको हामीसँग 5-7% कामहरू बाँकी छ टोटल कस्टको हिसाबमा।
थापाका अनुसार भल्भ चेम्बर बनाउने काम आगामी चैत मसान्तभित्र सकिनेछ। पाइपलाइन विस्तारको काम 90% सकिएको छ। साना पाइपलाइन 35 किलोमिटर र ठूलो पाइपलाइन 7 किलोमिटर अझै बिछ्याउन बाँकी छ। त्यस्तै गरी उपत्यकाको विभिन्न 9 स्थानमा बनाउने पानी ट्याङ्की मध्ये 8वटा सम्पन्न भएका छन्। एउटा ट्याङ्की अझै बन्न बाँकी छ। मेलम्चीको पानी ल्याएर वितरण सञ्जालको परीक्षण गर्ने बाँकी छ। गएको भदौमा पहिलो चरणमा वितरण सञ्जाल परीक्षणका लागि बागमतीको पानी सुन्दरी जल पानी प्रशोधन केन्द्रमा प्रशोधन गरेर चेक जाँच गरिएको थियो। वितरण सञ्जालमा पानी हालेपछि 2018 सम्म आयोजनाका सबै काम सम्पन्न हुनेछन्।
मेलम्चीको सुरुङको कार्य चाहिँ 27,500 मिटरको चाहिँ टोटल सुरुङ हो। त्यसमध्ये अब हाम्रो करिब करिब 664 मिटर मात्रै बाँकी छ र अहिले हामीले चाहिँ मुख्य प्लान गरिरहेको के छ भनेपछि यो सुरुङलाई हामीले दुई चरणमा दुई ठाउँमा चाहिँ हामीले ब्रेक थ्रु गर्दैछौँ। 26 मार्च 2018सम्म उनीहरूको म्याद छ यो कन्ट्र्याक्ट सक्ने भनेर, होइन। त्यसो भए हामीले चाहिँ यो 26 मार्च 2018 भित्रमा मेलम्चीको पानी चाहिँ सुन्दरी जलसनमा ल्याइ पुर्याउने गरिकन उनीहरूसँग हामीले डिटेल वर्क प्लानहरू लिएका छौँ। त्यो अनुसारको चाहिँ नि रिसोर्सहरू मोबिलाइज गर्नको लागि हामीले चाहिँ मोनिटरिङ गरिरहेका छौँ।
मेलम्ची उपआयोजना 1 अन्तर्गत काठमाडौँमा पानी वितरणका लागि सुन्दरी जलमा पानी प्रशोधन केन्द्र भने बनाइसकिएको छ। सुन्दरी जलसम्म मेलम्चीको पानी ल्याउन प्रयोग गरिने 27.5 किलोमिटर सुरुङमध्ये अम्बाथान ग्याल्थुम र ग्याल्थुम सिन्धुको 664 मिटर मात्र खन्न बाँकी छ। अहिलेकै गतिमा काम भएमा अबको एक महिनामा सुरुङ ब्रेक थ्रु हुनेछ। मेलम्ची आयोजनामा अहिलेसम्म नेपाल सरकार र विभिन्न दात्री निकायबाट 22 अर्ब भन्दा बढी खर्च भइसकेको छ। तर पनि आगामी दशैंभित्रै उपत्यकावासीको धारामा वितरण गर्ने भनिएको मेलम्ची खोलाको पानी वितरणको टुङ्गो भने अझै लागेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सन्तोष बीके थापाको साथ अञ्जना लामिछाने, काठमाडौँ।